समादरणीय प्रभु प्रेमी सज्जन सबैप्रति जय श्री राधे, जय जय श्री कृष्ण। सदा झैं आज पनि म हजुरलाई स्वस्थानी भगवती माताको पावन कथा श्रवण गराउनको निमित्त उपस्थित भइसकेको छु सनातन अध्यात्म टेलिभिजनको माध्यमबाट। र अब आउनुहोस् हामी भगवती उनै जगत जननी माताको एकछिन ध्यान गरौँ। बाहुमा छ कमण्डलु र मृगको छाला तथा आयुध, जो गर्छिन् बलवान शत्रुगणको शस्त्रार्थद्वारा वध। यो सृष्टि स्थिति नाश पालन सदा जुन शक्तिले गर्दछिन्, स्वस्थानी जननी तिनै खुसी भई संकट सारा हरुन्। जसका भूषण नाग छन् कमरमा, जसको छ बाघम्बर, लाएको तनमा छ भस्म शिरमा, छन् चन्द्रमा सुन्दर। भिक्षा पात्र लिने त्रिशूल डमरू जो गर्दछन् धारणा, त्यस्ता श्री शिवले गरुन् खुसी भई ब्रह्माण्डको रक्षण। उनै जगजननी भगवती माता भगवान भोलेनाथलाई नमन गर्दै अब आउनुहोस् हामी स्वस्थानी भगवती माताको छैटौं अध्यायको पावन कथा म हजुरलाई श्रवण गराउनको निमित्त गइरहेको छु। हजुरले एक चित्त भएर, एक भक्ति भएर स्वस्थानी मातामा मन लगाएर कथालाई श्रवण गर्नुहोस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीलाई त्रिपुर दाह सुनाए, अब के सुन्ने इच्छा छ त्यो भन। कुमारजीका कुरा सुनेर अगस्त्य ऋषि भन्नुहुन्छ, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताले विवाह गरे। सतीदेवी विष्णुका छलले महादेवले विवाह गर्नुभयो। त्यसपछि के के भयो त्यो म सुन्न पाऊँ भन्ने आग्रह सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ताहा उपरान्त एक दिन दक्ष प्रजापतिले आफ्नी स्त्रीसित भने, हे बिरणी, मैले अश्वमेध यज्ञ गर्न इच्छा गरेको धेरै समय बित्यो। अश्वमेध यज्ञ गरौं, सामग्री तयार गर। महादेव र सतीदेवी बाहेक ब्रह्मा विष्णु प्रभृति सबै छोरी ज्वाइँ देवता, यक्ष गन्धर्व दैत्य नाग दश दिक्पाल अप्सराहरू सबैलाई निमन्त्रणा पठाउँ। आफ्ना स्वामी दक्ष प्रजापतिको आज्ञा बमोजिम बिरणीले सम्पूर्ण सामग्री तयार गरिन्। महादेव सतीदेवी बाहेक सबैलाई निमन्त्रणा गर्न पठाइन्। निम्ता पाएपछि दक्ष प्रजापतिका सबै छोरी ज्वाइँ यक्ष गन्धर्व किन्नर अप्सरा दैत्य नागहरू अनेक थरीका वस्त्र अलंकार पहिरी अनेक तरंगका रंग बिरंगी मणि माणिक लिई होम्न भनेर दक्ष प्रजापतिको घरमा पुग्नुभयो। दक्षले पनि सबैलाई आदरभाव गरी राखे। सुदिनमा यज्ञ आरम्भ भयो। सज्जन, कस्तो यज्ञ भने जस्तै नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाचादि पार्थगणले शिव शोभमान देखिन्थे, त्यस्तै 33 कोटी देवता र उनका स्त्रीले सहित ऋषि गन्धर्व किन्नर्व नाग अप्सरा आदिले मंगल वेद ध्वनि नाच गान वाद्यादिले शोभयमान दक्ष प्रजापति देखिए। सज्जन, त्यस यज्ञ भूमिमा नारद ऋषिले को को आएछन्, को को आएका रहेछन् भनेर यताउता हेर्न लाग्नुभयो। ब्रह्मा विष्णु प्रभृति दक्ष प्रजापतिका 33 कोटी छोरी ज्वाइँ देवता ऋषि यक्ष किन्नर्व दैत्य दानव नाग अप्सरा आदि सबैलाई देखे, तर सतीदेवी र महादेवलाई भने कतै देख्न सक्नु भएन। बिना महादेवले यो यज्ञ कसरी पूर्ण होला? निम्ता दिन बिर्से कि के हेतु बुझु भनेर अन्तर्ध्यान भएर कैलाश पर्वतमा पुग्नुभयो। महादेवले सतीदेवीलाई, हे प्रिय, आज हामी जुवा खेलौं आऊ भनेर सतीदेवीले हुन्छ भनी पासा ल्याइन् र जुवा खेल्न लाग्नुभयो। सतीदेवीले जित्नु भएर महादेवलाई गिज्याउन लाग्नुभयो। अनि शिव रिसाएर झोली झिकेर थाप्नुभयो, त्यो पनि जित्नुभयो। फेरि आफ्नो नाकको गहना थाप्नुभयो, त्यो पनि जित्नुभयो। त्यसै बेला दक्ष प्रजापतिका यज्ञको निम्ता मान्न देवताहरू आफ्ना विमानमा चढी हाँस्दै खेल्दै आकाश मार्गबाट देवताहरू गएको देख्नुभयो। तिनीहरूलाई सतीदेवीले देखेर महादेवसित बिन्ती गर्नुभयो, ती विमानमा जाने को हुन्? आज्ञा होस् भन्दा तिमीलाई के चासो, तिमी आफ्नो काम गर, आफ्नो चाहिँदो धन्दा गर न भनेर शिवले आज्ञा भयो। सती मनमा चिन्ता गरेर माथितिर हेरिरहनुभयो। महादेवले हाँसी मुकुट थाप्नुभयो, त्यो पनि जित्नुभयो। यसरी धेरै पटक हारेका महादेवले के भन्न नसकी हाँसिरहनुभयो। त्यसपछि सतीदेवीले भन्नुभयो, हजुरको सबै वस्तु मैले जितिसके, अब म के थाप्नु भन्दा महादेवले अब मेरो अङ्ग थाप्दछु भन्नुभयो।
तब सतीदेवी भन्नुहुन्छ, हे स्वामी, हजुरको अङ्गको सट्टा कुन कुरा चढाउला? यो ब्रह्माण्ड संसारमा हजुरका अङ्गको साटो दिने अर्को कुनै वस्तु देख्दिन। फेरि हजुरको अङ्ग जुवा खेली जिती मेरो गराउनु पर्दैन, किनभने जुन दिन मेरो पिता माताले तिल कुश राखी हात सुम्पिनु भयो त्यसै दिनदेखि हजुरको अङ्ग मेरो र मेरो अङ्ग हजुरको भइसकेको छ भने जुवा खेलेर जित्नु पर्दैन। हजुर शरीर मेरो, मेरो हजुरको। यस्तो स्नेहले भनेको वाक्य महादेवले साह्रै खुसी भएर जुवा खेलिसकेपछि आनन्दपूर्वक मिठा मिठा कुरा गरिसकेपछि बखतमा नारदजी पुग्नुभयो। प्रणाम गरी अञ्जली बाँधी उभिरहनुभयो। महादेव कस्ता भने जटाको मुकुट बनाई, बाघको छाला लगाई, हात्तीको छाला ओढी, शरीरमा भस्म लेपन गरी, सर्पको गहना लगाई, मुण्डमाला लगाई, सतीदेवीलाई काखमा लिएर भूत प्रेत पिशाच आदि प्रथम गढद्वारमा राखी हजार सूर्यकी जस्तो तेज झपक्क बले जस्ता भएर बस्नु भएको महादेवलाई बारम्बार प्रणाम गरेर यसरी नारद ऋषिले भक्ति गरेको देखेर साह्रै खुसी भएर भन्नुभयो, हे देवर्षि, तिम्रो भक्तिदेखि म साह्रै खुसी भए। अब इच्छा लागेको वर माग। यस्तो महादेवको वचन सुनेर नारदजीले हात जोडी बिन्ती गर्नुभयो, हे शंकर, हे शिव, अरू के वरदान मागौं? हजुरको जप ध्यानमा मेरो मन लागोस् भन्नुभयो। महादेवले तथास्तु भनेर वरदान दिनुभयो। नारदजी हात जोडेर गाह्रो मानि उभिरहेको हुनुहुन्थ्यो, उभिराख्नु भएको थियो। यस्तो नारदको हाल देखेर महादेवले के भन्न आयो भन भनेर भन्दा नारदजी भन्नुहुन्छ, हे शंकर, दक्ष प्रजापतिले यज्ञ गर्न लाग्नु भएको छ। त्यस यज्ञमा देवता, दैत्य, दानव, यक्ष, गन्धर्व, नाग, किन्नर्व, अप्सरा, दश दिक्पाल, ब्रह्मा, विष्णु, वशिष्ठ आदि सब ऋषि, दक्ष प्रजापतिको 33 कोटी कन्या सबै आउनु भएको रहेछ। मैले घुमेर त्यस यज्ञशालामा हेर्दा तपाई दुवैलाई देखिन, अरू सबै अरू डाकिएकाहरू आफ्ना पति पत्नी भएर खाइपी खुसीले हिँडिर डुलिरहेका छन्। यज्ञको भोक्ता फलदाता तपाईलाई किन डाकेनन् भन्ने मेरो मनमा शङ्का उठ्यो र त्यही बिन्ती बिसाउन म आएको हुँ। हे गौरी शंकर, यसको के अर्थ हो? किन यस्तो भयो? केही जान्न सकिन। नारदका त्यस्ता कुरा सुनेर सतीदेवीले मनमा दुःख मानेर महादेवसित बिन्ती गर्नुभयो, हे जगदीश्वर, नारायण आदि 33 कोटी देवता, मेरा बहिनी, ऋषि, दैत्य, नाग, यक्ष, गन्धर्व, किन्नर्व, 10 दिक्पालहरूलाई डाके किन हामीलाई डाकिएन भन्ने कुराले पीर लाग्यो। यसरी सतीदेवीले पीर मानेकी देखेर महादेव भन्नुहुन्छ, हे सती, तिमी कति पनि दुःख नमान, किनभने तिमी नरुचाएकी छोरी, म मन नपराएको ज्वाइँ डाकेनन् भने के भयो त? यस्तो जाबो कुरामा अपमान गरेर भनेर दिक्क हुनु हुँदैन। म तिम्रो छँदैछु। त्यस यज्ञमा गएर के पाउनु छ, नगएमा के हानि होला भनेर अनेक तरले शिव भगवानले बुझाउँदा पनि नमानी त्यस्तो आज्ञा नहोस्, मलाई यज्ञ हेर्नको साह्रै इच्छा लागेको छ। आज्ञा पाए नारदको साथमा गएर एकपल्ट हेरेर चरणको दर्शन गरेर आउँछु भनेर साह्रै धिप्पी गर्दै महादेवको पाउमा परेर आज्ञा पाऊ भनिन्। महादेवले भन्नुभयो, हे प्रिय सती, त्यस्तो हट नगर, किनभने तिमी आफ्नै मानमा रहेकी, उहाँ अपमान होला, जाने कुरा नगर। यसरी अनेक तरले बारम्बार बुझाउँदा पनि नमानी स्त्री हटलाई समाएर कैलाशदेखि नारदका साथ लागि दक्ष प्रजापतिको यज्ञ भइरहेको ठाउँमा पुगे। आफ्ना पिता माता दक्ष प्रजापति बिरहीलाई ढोगी बहुतै चित्त दुखाई आँखाबाट मोती जस्तो आँसु खसाल्दै यस्तो मंगल वचन बोलिन्, हे पिता माता, तपाईहरूको छोरी होइन कि मैले के बिराए? मेरो स्वामी तपाईहरूको के बिराउनु भयो, के अपराध गर्नुभयो? ब्रह्मा, विष्णु, 33 कोटी देवता, ऋषि मुनि, यक्ष, गन्धर्व, किन्नर्व, नाग, दश दिक्पाल, अप्सरा सबै डाकिए, हामी दम्पतिलाई मात्र किन छुटाउनु भयो? फेरि यज्ञको कर्ता महादेव हुनुहुन्छ, शंकर नभएको यज्ञ कसरी पूर्ण होला? अथवा यस ब्रह्माण्डमा अर्को पनि शंकर छन् कि? यज्ञको फलदाता, सृष्टि स्थिति संहारकर्ता महादेव नै होइबक्सन्छ। हे पिता, हे महादेव नभएको यज्ञ गर्दा धर्म हुने छैन। अत पहिले नै शंकर भगवानलाई डाक्न पठाउनुहोस्, अनि मात्र यज्ञ पूरा हुनेछ। हे पिता, हे माता, मलाई नडाकेर केही फरक पर्दैन, मलाई नडाकेको के कारण हो? यी सबै वृत्तान्त सुन्न पाऊ। यस्तो सतीदेवीको कुरा सुनेर दक्ष प्रजापति भन्दछन्, हे छोरी, तेरो पति महादेव यो शुभ यज्ञमा निम्त पाउने योग्य छैन, किनभने देवता, यक्ष, नाग, गन्धर्व, किन्नर्व, दानव, अप्सराहरू, स्त्रीहरू पुरुष भएर नाना रत्न मणि माणिक्य जडेका थरी थरीका गहना लगाई श्रीखण्ड, कस्तुरी, केसर मिश्रित चन्दन लेपन गरी गन्धर्वले गान गर्ने, अप्सराहरूले नाच्ने यस्तो पवित्र ठाउँमा घिन लाग्दो देख्दैमा पनि भयंकरलाई कसरी डाकौं? हे छोरी, तेरो पति के कामको छ भने श्मशानमा खरानी घस्ने, बाघको छाला कम्मरमा कस्ने, हात्तीको छाला ओढ्ने, विष भाङ धतुरो खाने, राता राता आँखा पारेर सदा सर्वदा एक ठाउँमा राता राता आँखा पारेर जसो मन लाग्यो उसै नाच्ने, सर्पको गहना लगाउने, नरमुण्ड माला लगाउने, दाहिने हातले डमरू बजाउने, देब्रे हातले त्रिशूल समाउने, जटाको मुकुट बनाएर लगाउने, भूत प्रेत पिशाच डाकिनी साकिनी अघि पछि राख्ने, दिगम्बर मतवाला बहुला जस्तै जहाँ पाए उही खुट्टा राख्ने, लाज घिन नमान्ने, यस्तो यहाँ भने देव कन्या, नाग कन्या, गन्धर्व कन्या, किन्नर्व कन्या, यक्ष कन्या र तेरा बहिनी सबै 33 कोटी देवताहरूले भरि भराउ भएको यस्तो शुद्ध पवित्र ठाउँमा कसरी देख्दैमा घिनलाग्दो महादेवलाई डाकौँ हे पुत्री? यसै उसले नडाकेको हो, तँलाई मात्र डाकौँ भने ऊ समेत आउला कि भन्ने मनमा शङ्का उठेर तँलाई समेत नडाकेको हो। त दुःख नमान हे छोरी, तैँले हाम्रो सेवा पनि गरेको हो, अपराध पनि आजसम्म केही गरेको छैन। तेरो स्वामी त्यस्तै हुनाले तँलाई डाक्न नसकेको हो। फेरि सृष्टि स्थिति संहारकर्ता महादेव हुन्, यज्ञको फलदाता पनि उनी हुन् भनेकोमा यज्ञका मालिक नारायण हुन्, विष्णु हुन्, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा हुन्, संहारकर्ता नारायण विष्णु हुन्। तेरो महादेव त बहुला हो, तेरो स्वामीलाई नडाकेर मेरो यज्ञ कसरी अशुद्ध होला? यहाँ ब्रह्मा विष्णु इत्यादि सबै देवता दैत्य दानव स्त्री पुरुष बसेको ठाउँमा तेरो स्वामी महादेवलाई कस्तै भए पनि डाक्ने होइन। त्यसले मेरो यज्ञमा के पर्देला? त्यो नभई मेरो यज्ञ पूर्ण हुने छैन। ब्रह्मा विष्णु सम्पूर्ण देवता ऋषि मुनिहरू सम्पूर्ण आएका छन् भनेर दक्ष प्रजापतिले आफ्ना छोरी आफ्ना स्वामी जगदीश्वर महादेवको क्षुद्र वचनले निन्दा गरेको सुनि त्यसको पीर सहन नसकी राता राता आँखा पारेर नागिनीले लामो सास फेरे झैं सास फेरि सुस्केर हाल्दै रिसले दारा किटी जुरुक्क उठेर भूमिमा लात्ताले हानिन् र यज्ञ कुण्डको प्रदक्षिणा गरेर छातीमा मुड्कीले हानी कसैको मुख नहेरी शिव शिव भन्दै यज्ञ कुण्डमा फाल हानेर प्राण त्याग गरिन्। हिमालय पर्वतकी स्त्री मेनकाको गर्भमा बास लिन गइन्। श्री स्कन्द केदारखण्डे माघमात्मे कुमार अगस्त्य संवादे स्वस्थानी व्रतकथायम सतीदेवी दक्ष यज्ञ कुण्ड प्रवेशो नाम षष्ठवोत्सव। यो पावन प्रसंग मैले हजुरलाई श्रवण गराए। सतीदेवीले आफ्ना पतिको निन्दालाई सहन गर्न सक्नु भएन, नसकेपछि यज्ञ कुण्डमा हाम फाल्नुभयो। शास्त्रले भन्छ, हरिहर निन्दा सुनै जो कान होई पाप गौघात समान। आफ्ना स्वामीको, आफ्ना इष्ट देवताको निन्दा कदापि पनि नसुनु भनेर शास्त्रमा बताएको छ। सतीदेवीले यज्ञ कुण्डमा फाल हान्नुभयो। अब त्यहाँबाट उता के हुन्छ भोलिका प्रसंगमा म हजुरलाई श्रवण गराउने नै छु। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभयो सज्जन, हजुरले पक्कै पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, ताकि मैले लगाएको त्यो भिडियो तत्काल हजुरको मोबाइलमा पुगोस् भन्ने मेरो इच्छा हो। त्यस कारणले गर्दा यो पावन प्रसंगलाई श्रवण गर्नुहोस्। तपाईँका घरमा महादेवले वास गर्नुहोस्, सतीदेवी र महादेवले हजुरको घरमा कल्याण गर्नुहोस् भन्दै म विष्णु प्रसाद भट्टराई हजुरहरूबाट बिदा हुन चाहन्छु। हवस् त, जय जय श्री राधे।